आजको भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँलाई दुईवटा भिडियो देखाउँछु। पहिला यो भिडियो हेरौँ है। अब यो भिडियो हेरौँ। यी दुईटा भिडियोमा तपाईँले के के कुराहरू फरक देख्नुभयो? एकातिर जेन्जीको टाउकोमा गोली लागिरहेको छ, अर्कोतिर पुलिसले खोलामा बसेर कुटाइ खाइरहेको छ। र यी दुईटा भिडियो मध्ये एउटा कमन कुरा के हो तपाईँलाई थाहा छ? कुटाइ खाने पुलिस र ज्यान गुमाउने जेन्जी दुवै नेपाली जनताका छोराहरू हुन्। अब यो कुरा मैले किन जोडेको भने हिजो साँझ मात्रै मैले एउटा भिडियो अपलोड गरेको थिएँ टिकटकमा, जुन भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भिडियो मैले किन बनाएको छु भने दुई चारवटा पुलिसहरूले पख तलै जेन्जीहरूले हामीलाई अति नै गर्यो, हामीलाई दुःख दियो, हामीलाई कुट्यो, लखट्यो, हामी नहुँदाखेरि समाजमा देखिस् कस्तो हुँदो रहेछ, हामी पुलिसहरूको पावर देखिस्, हामी पुलिसहरू नहुँदाखेरि तिमीहरू त एकदमै असुरक्षित हुँदो रहेछ नि त, तिमीहरू रातभरि सुत्न सक्ने रहन्छ नि त टाइपको भिडियो बनाएर पोस्ट गरेको थियो। त्यसपछि हातमा पेस्तोल लिएर अब पालो हाम्रो पख जेन्जी टाइपको भिडियोहरू आइरहेको थियो। त्यो देखिसकेपछि मलाई अलिकति रिस पनि उठ्यो, मैले भिडियो पनि बनाएँ। भिडियो मैले कुन सन्दर्भमा बनाएको छु भने यदि पुलिस भएर बदलाको भावना लिने नै हो भने, यदि जेन्जीले पुलिसलाई निर्घात कुटपिट गरेको त्यति नै गुनासो छ भने म जस्तो भाइहरूको टाउकोमा तातो गोली हान्दाखेरि तपाईँहरूको हात अलिकति पनि काम होइन पुलिस दाइ दिदीहरू भनेर मैले भनेको थिएँ। र त्यो भिडियोमा दुई पक्षको कमेन्टहरू आएको छ। एक पक्षले के भन्छ भने जेन्जीले ठिकै गरे हो, पुलिसले जेन्जीको टाउकोमा तातो गोली बर्सायो, त्यसपछि जेन्जीले गएर पुलिसलाई कुट्यो र खोलखोलै दौडायो, यो कुरा पनि ठिकै हो भनेर एक थरी मान्छेले भनेको छ भने अर्को थरी मान्छेले के भनेको छ भने जेन्जीले अति नै गर्यो, हामीलाई ढुङ्गामुढा गर्यो, त्यसपछि हामीले माथिको आदेश आएर चाहिँ हामीले तातो गोली बर्साउन बाध्य भएको। अनि धेरै जसोको कुरा के छ भने पुलिसले जेन्जीलाई गएर कोठामा गएर कुटेको त होइन होला नि त, कोठामा गएर गोली हानेको त होइन होला नि त भन्ने कुराहरू आइरहेको छ। तर मैले एउटा दुईवटा भिडियोहरू देखेको छु कि पुलिसले जेन्जीलाई कोठामै गएर कुटेको पनि छ। र अर्को पक्ष मान्छेले के भन्छ भने जेन्जीले पनि पुलिसलाई कोठामै गएर कुटेको त होइन होला नि त, यस्तो यस्तो कुराहरू आइरहेको छ। यसमा वाद विवाद भइरहेको छ। अब म सिधै पोइन्टमा जान्छु। पुलिसले गोली किन चलायो त? किनकि जेन्जीको नाममा केही आतङ्ककारीहरू छिरे, उनीहरूले तोडफोड मचाउन थाले, त्यसपछि पुलिसले माथिको आदेश पालना गर्दै जेन्जीहरूको टाउकोमा गोली बर्सायो। जेन्जीहरूले पनि आफ्नो साथीको टाउकोमा सिधै गोली बर्सिसकेपछि उनीहरू झन् आक्रोश व्यक्त गर्दै पुलिसमाथि जाइलागे र झडप भयो पुलिस र जेन्जी बीच। अब यसमा बुझ्नुपर्ने कुराहरू के छ भने जेन्जीको नाममा आतङ्कवादीहरू छिरेर केही उच्छृङ्खल गतिविधिहरू गरिदिँदाखेरि निर्दोष जेन्जीहरूको ज्यान गएको कुरा पक्का हो र माथिको आदेश पालना गर्दै सिधै जेन्जीको टाउकोमा तातो गोली बर्साउँदाखेरि निर्दोष प्रहरीहरू कुटपिट हुँदै खोलामा हिँडेको कुरा पनि सत्य नै हो। तर म यहाँ एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, मेरो पुलिस दाइ दिदीहरूलाई, माथिबाट कस्तो आदेश आएको सिधै टाउकोमा तातो गोली बर्साउने, यो चाहिँ मैले बुझ्न सकिनँ। गोली बर्साए पनि सबभन्दा पहिला त खुट्टा मुनि नै बर्साइन्छ होला, तर सिधै टाउकोमा हान्ने यो कस्तो खालको आदेश हो अनि कस्तो खालको बाध्यात्मक परिस्थिति हो, यो चाहिँ मैले बुझेको छैन। आखिर मैले भन्न खोजेको के हो भने जेन्जी मरे पनि आखिर मरेको भनेको हाम्रो नेपाली जनता नै हो र पुलिस मरे पनि आखिर मर्ने भनेको हाम्रो नेपाली जनता नै हो। त्यसैले हुने कुरा भइसक्यो, सेप्टेम्बर 8-9 मा त्यो कुराहरू सकिसक्यो। अब यो कुरालाई लिएर फेरि वाद विवाद गर्नु उचित छैन। र अर्को कुरा भनेको जेन्जीको पनि अलिकति दोष छ, किनकि अलिकति बढी उच्छृङ्खल गतिविधिहरू भए। पुलिसको पनि अलिकति दोष छ, किनकि पुलिसले सिधै टाउकोमा गोली बर्साएको छ। र अर्को मेन कुरा जो साँच्चैको दोषी हो त्यतातिर धेरैको ध्यानै गएको छैन। मेन दोषी भनेको त्यति बेलाको सिडिओ हो, त्यति बेलाको गृहमन्त्री हो, त्यति बेलाको सरकार हो, जुन अहिले कहाँ के छ भने अहिले नामो निशान पनि थाहा छैन उनीहरूको। मुख्य दोषी भनेको उनीहरू हो। हामी जेन्जी र पुलिस एकअर्कालाई हेरेर बाँच्नुभन्दा हामी सरकारतिर फर्केर त्यति बेलाका गृहमन्त्री को थिए, सिडिओ को थिए र सरकार कसको थियो, उनीहरूलाई ठाडै प्रश्न गर्नुपर्छ र कानुनी दायरामा ल्याउनुपर्छ। र म तपाईँहरूलाई फेरि पनि भन्छु, जे जे भयो भयो, जेन्जीको नाममा केही आतङ्ककारीहरूले भित्र पसेर उच्छृङ्खल गतिविधि मचाउँदाखेरि निर्दोष जेन्जीहरूको ज्यान गयो र माथिको आदेश मानेर केही प्रहरीहरूले टाउकोमा तातो गोली बर्साउँदाखेरि केही प्रहरीहरू निर्घात कुटिनु पर्यो, उनीहरूको ज्यान गयो। अब हामी वाद विवाद गरेर काम छैन, हामी सबै भनेको नेपाली जनता हो र नेपाली जनताहरू मिलेर अगाडि बढ्नुपर्छ, यसको हामीसँग विकल्प छैन। र यदि कसैलाई दोषी ठहर गर्ने नै हो र कानुनी दायरामा ल्याउने नै हो भने त्यति बेलाको सरकार, गृहमन्त्री र सिडिओलाई ल्याउनुपर्छ। र यति हुँदा पनि तपाईँहरू अझै पनि कमेन्ट सेक्सनमा आएर वाद विवाद गर्नुहुन्छ भने मेरो भन्नु केही नै छैन। अनि मैले त्यति बेला त्यो भिडियो बनाउँदै गर्दाखेरि मलाई जति पनि नराम्रो भनेको थिएँ त्यसमा फेरि दुईवटा पक्षहरू थिए। या त उनीहरू साँच्चीकै पीडित थिए, त्यसैले म माथि आक्रोश पोखिरहेका थिए, या त उनीहरूले केही बुझेकै छैन, उनीहरूलाई नलेजै छैन, उनीहरूलाई जेन्जी भनेकै थाहा छैन, उनीहरूलाई केही पनि थाहा छैन, जसले एउटा सही गलत छुट्याउन पनि सक्दैन र जसको कमन सेन्स पनि छैन, त्यस्तो मान्छेहरू आएर भोगिराखेको थिए। अब मैले यति भनिसकेको छु र यति भन्दा पनि तपाईँहरूले बुझ्नुहुन्न र अझै पनि जेन्जी र प्रहरी बिच तपाईँहरूले द्वन्द्व गर्नुहुन्छ र एक आपसमा वाद विवाद गर्नुहुन्छ भने एउटा काम गर्नुहोस्। यो प्रोटेस्टमा जो प्रहरीले ज्यान गुमाउनु भएको छ नि, त्यो घरमा गएर एकचोटि हेरेर आउनु। यो प्रोटेस्ट गर्दाखेरि जो जेन्जीले ज्यान गुमाएको छ नि, त्यो घरमा पनि गएर आउनु। दुवैको घरमा सन्नाटा छ, दुवैको घरबाट एक एकवटा सदस्य सधैँको लागि बिदा भएर गएको छ अनि दुवैका आमाहरू रोइरहेका छन्। पीडा त सेम नै हो। र त्यसपछि आउनुहोस् अनि डिसाइड गर्नुहोस् पुलिस र जेन्जी बिच फेरि द्वन्द्व गर्ने कि नगर्ने। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको जेन्जी र पुलिस बिच अहिले जुन दूरी बढिरहेको छ नि, त्यसलाई कम गर्नु हो। जे गलत फ्यामीहरू अगाडि आइरहेको छ त्यसलाई कम गर्नु हो। र म अहिले पनि भन्छु, म जेन्जीको पक्षमा पनि छैन, पुलिसको पक्षमा पनि छैन। जेन्जीले पनि केही उच्छृङ्खल गतिविधि गरेकै हो र पुलिसले पनि केही आवेगमा आएर तातो गोली टाउकोमा बजाएकै हो। यो कुरा दुवै पक्षले आत्मसात गर्नुपर्छ र दुवै पक्ष मिलेर अबको हाम्रो देशलाई अगाडि बढाउनुपर्छ। र यति भन्दै अबको हाम्रो अर्को भिडियोमा भेट हुने नै छ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।